कविता आग्रह, कवि मोहन खड्का प्यासी। चुपचाप बस्नुको मतलब यो होइन कि ऊ बोल्न सक्दैन, असाध्य डराउँछ। उसका व्यवस्था हुन सक्छन्, बाध्यता हुन सक्छन्, समस्या पनि हुन सक्छन्। ऊ केही विचार गरिरहेको हुन सक्छ, ऊ केही सोचिरहेको हुन सक्छ। केवल मान्छेहरू भरम पाल्छन्, ऊ निर्दो भएको हो, ऊ कमजोर भएको हो, या त उसले सहमति जनाएको हो अथवा उसले हार स्वीकार गरेको हो। तर उसले मनन गरेको हुन सक्छ, उसले चिन्तन गरेको हुन सक्छ। सागरको चौडाइ हेरेर गहिराई नाप्न कहाँ सकिन्छ र? पहाडको फेदी हेरेर उचाइ कहाँ आँक्न सकिन्छ र? सागरको गहिराई नाप्न त डुबुल्की मार्नुपर्छ, पहाडको उचाइ नाप्नलाई त पहाड नै चढ्नुपर्छ। भाँचिएको मन बोकेर जीवनमा कहाँ बाबरी फुलाउन सकिन्छ र? मान्छेको मन जाँच्नलाई दिलभित्र पस्नुपर्छ, आँसु र हाँसो साट्नुपर्छ, दुःख सुखमा सहभागी बन्नुपर्छ, उसको रहर चिन्नुपर्छ, जहर बुझ्नुपर्छ, छिया छिया हृदयमा मलम लगाउन सक्नुपर्छ। अनुहार हेरेर तिमी कसरी भन्न सक्छौ ऊ राम्रो छ कि नराम्रो? वैसमा त स्याल पनि घोरले हुन्छ रे। रूप देखेर कसरी अर्थ लगाउन सक्छौ ऊ ज्ञानी छ कि मूर्ख भनेर? अक्सर धरतीका मान्छेहरू यही धोका खाने गर्छन्। कैयौँ सुन्दर मान्छेहरू अहमकारी र घमण्डी हुने गर्छन्। मुहारको कुरूपताभित्र सुन्दर मन हुन सक्छ, प्राय सुन्दर मुखुन्डोभित्र फोहोरी मन हुने गर्छ। सही र गलतको मापन गर्न निश्चल भावना चाहिन्छ, एउटा अठोट चाहिन्छ, दृढ सङ्कल्प चाहिन्छ। मुख्य कुरो त अझै सुन्दर हेराइ चाहिन्छ। कुरूपताभित्र पनि कोही मोहकता पाउँछन्, त्यो नै हो माया, सफा र साँचो माया, अजम्बरी माया। त्यसैले एकले अर्कोको अर्थ खोज्नु पहिले चिन्ने कोसिस गरौँ, बुझ्ने प्रयास गरौँ, तब मात्र थाहा हुन्छ को कति भिजेको छ, को कति उभानो छ।